हेलो साथीहरू, नमस्कार। आज चाहिँ हाम्रो चर्चमा एउटा ट्रेनिङको कार्यक्रम छ अनि यसको भिडियो लिएर आउँदैछु। कृपया भिडियो हेर्दै गर्नुहोला। हामी सबैजना तयारी हुँदैछौँ, म पनि तयारी हुँदैछु, घरकाहरू तयारी हुँदैछन्, नानीहरू सबै तयारी हुँदैछ। अब हामी चर्च जानेछु। सब तयारी हुँदैछ। सामानहरू अघि नै पुऱ्याइसक्यौँ आधा उधी, अब फेरि अलिक रहेको सामानहरू लिएर जाने लाग्यो चर्च। अहिले चाहिँ के सामानहरू बोकेर। अहिले चाहिँ सुरु हुँदैछ, ग्यादरिङ सुरु हुँदैछ खाना पकाउनु लागि। किचनहरू तयारी।
बाहिर त बस्नु हुँदैन है, सबैजना भित्र बस्नु।
आजको तरकारी यसलाई म अब धोइधाइ पारेर काटकुट गर्नेछु। यो चाहिँ राँगा है, राँगाको मासु।
कुहिएको प्याज रहेछ नि, डल्लै कुहिएको रहेछ नि।
अहिले चाहिँ चर्चभित्र चाहिँ ट्रेनिङको कार्यक्रम भइरहेको छ। चर्चभित्र जाउँ।
गएर है सुसमाचार सुनाउनु पऱ्यो। सुसमाचार सुनाएपछि उनीहरू चेला हुन्छ। चेला निर्माण भएपछि कहाँ हुन्छ? मण्डली निर्माण हुन्छ, होइन? र मण्डलीबाट फेरि एकजना एकजना दुईजना को जान्छ अनि तय गर्छ फेरि।
ल गाइस, बुझ्यो?
ग्यादर है, मण्डली स्थापना अथवा इङ्ग्लिसमा चाहिँ ग्यादर चेलापन।
हजुर, यो चाहिँ तपाईँलाई रफ वर्क जस्तो पनि हुने। हजुर, तपाईँले तपाईँको साथीलाई भन्नुभयो, तपाईँको साथीले चाहिँ तपाईँलाई प्र्याक्टिस गरेर चाहिँ तपाईँको
बुझ्नु हुँदैछ नि है? कलेज बुझ्नुभयो? तपाईँले जे बुझ्नुभयो तपाईँको साथीलाई बुझाउनु, साथीले यता बुझाउनु भयो।
दुई दुईजना है।
प्यारा हुनुहोस्, दुई दुईजना बस्नुहोस्। अनि यो चार खेतलाई चाहिँ तपाईँले आफ्नो साथीलाई सुनाउनुहोस् है।
यता किचनमा चाहिँ हाम्रो धमाधम भइरहेछ। यहाँ कुमार जोजूले खाना बनाइरहनु भएको छ।
बुझ्यो भन्दाखेरि मार्कुस 4को 26देखि 19सम्मको सुसमाचार बारेमा जस्तो अब यो हामी भयो है, हामी प्रभु पाएकै छ अलरेडी, हामीले बुझेको छ यो कुरा है। जुन कुरा अब हामीले बुझेको छ, जो मानिसहरू हामीले अन्य जाति हुन्छ है, जो मानिसले प्रभुको बारेमा बुझेको छैन, त्यो चाहिँ यो जमिन मात्रै छ उसकोमा है, ऊ चाहिँ खाली छ एकदम। त्यो जमिन चाहिँ अब खाली छ। हामी पनि के कुरो रोप्दाखेरि त्यो खाली जमिनमा त्यतिकै त केही उम्रिँदैन है, हामीले त्यसलाई स्याहार्नु पर्यो, मलहरू लगाउनु पर्यो, त्यहाँदेखि मात्रै।
सबैले सक्यो। घुमा घुमा घुमा। पर्सेन्ट एउटा 81 T 12 50 1240।
काटिराख्नु भयो नि।
नगर न त भिडियो त।
नानी, माम खाने? कति बेला खाने अन्त? ल, कहाँबाट आएर खाँदैछु घरमा।
युवराजहरू भाइ तिमीहरू।
होइन, उता बाटो नयाँ बाटो
ल ल।
दालहरू खान्छ न।
अब चाहिँ खाएको जुठा भाँडा धमाधम धुने दुईजनाले चाहिँ।
अघि झन् खाओस् है उता भनेर छोडिदिएको त।
त्यसमा होला त पानी अन्त।
छोडेन रहेछ यो राख्नु।
उयसमा पानी छैन?
छैन।
ड्रममा।
खतम जोड्दैछ नि पानी।
राम्रो जोडेन रहेछ?
जोडेन रहेछ नि।
हाम्रो येशू ख्रीष्टमा चाहिँ के रहेछ? अनन्त जीवन रहेछ नि त है। जब मानिस र परमेश्वरको बिचमा चाहिँ के आएको थियो? दूरी आएको थियो। त्यो दूरीलाई मेटाउनको निम्ति चाहिँ मृत्यु, पापको ज्वाला मृत्यु भए तापनि तर परमेश्वरको योजना चाहिँ के रहेछ? त्यो पापबाट जोगाउनको निम्ति, बचाउनको निम्ति चाहिँ उहाँको योजना चाहिँ के रहेछ? हाम्रो निम्ति येशू ख्रीष्ट चाहिँ।
हजुर।
मिठो खाना बनाउनु भयो।
आइदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँहरू, आशिष होस् है भाइ। हुन्छ, भेटौँ न भाइ ल।
विशेष गरेर।
त्यो सर्ट लगाइकन नि, त्यो मैले अस्ति ब्राउन कलरको नलगा भने नि, त्यो ब्राउन कलरको हाफ प्यान्ट छ नि।
अहिले चाहिँ आजको ट्रेनिङको कार्यक्रम सकियो। अब सबै थन्को मन्को गरेर घरतिर जानेछौँ। भिडियोको पनि अन्ततिर आइसकिसक्यौँ। अब सबैजना आफ्नो घरतिर फर्किनेछ। Thank you for watching.
वान हो कि टू?
जाउँ है।
ए, मेरोमा उयो छ नि।
दादालाई अहिले मैले भने।